साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ जो जाँदै हुनुहुन्छ तपाईँ?
सबै साथीभाइहरूलाई राम्ररी बस्नु, राम्रो गर्नु, के भन्नु होइन, विदेशको ठाउँ हो, आफ्नो ख्याल गर्ने, त्यही भन्नु पर्यो नि।
नमस्ते सेवारो यहाँहरू सम्पूर्णलाई केजिएस अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सामु म उपस्थित भएको छु मिडिया सन्देश लिएर। सधैँ चाहिँ मिडिया सन्देश यहाँहरूको सामु आज प्रस्तुत गरिरहँदाखेरि एकजना झापाकी दिजु हुनुहुन्छ, उहाँको नाम रहेको छ कृष्ण माया हुमागाईं। कृष्ण माया हुमागाईं दिजु यो सन्डेको उहाँ नेपाल फर्किँदै गर्नुभएको उहाँले हामीलाई जानकारी दिनुभएको थियो। त्योभन्दा अगाडि गत फ्राइडेमा उहाँसँग हाम्रो रमाद होटलमा, साउदीको रमाद होटलमा हाम्रो भेट भएको थियो। उहाँलाई त्यहाँ हामीले बिदाई गरेका थियौँ। थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरूको जम्का भेटमा उहाँलाई रमाद होटलभित्र हामीले बिदाई गरिरहँदाखेरि गाउँघरको याद र आफ्नो घरको पुरै फ्यामिलीलाई धेरै याद गरेका छौँ। उहाँले छुट्टीमा घरमा जाँदै गर्नुहुँदाखेरि हामीले बिदाई दिने सौभाग्य मिलेको थियो र बडा दशैं आउँदै गरेको यो महान चाडमा हामीले शुभकामना आदान प्रदान गर्ने एउटा मौका पनि मिलेको थियो। उहाँलाई फेरि पनि उहाँको इष्टमित्रहरूसम्म यो मिडिया सन्देश पुगोस् कि उहाँ घरमा आउँदै हुनुहुन्छ अथवा उहाँ आउनु भएपछि पक्कै पनि आफ्नो इष्टमित्रले यो दशैंमा भेट्नु सक्नुहुनेछ भन्ने एउटा मिडिया सन्देश यहाँहरूलाई दिनको लागि म उपस्थित भएको मात्रै हुँ। आज विशेष गरेर कृष्ण माया हुमागाईं दिजूको यो एक खालको सन्देशलाई चाहिँ मिडिया सन्देशको रूपमा मैले यहाँ प्रस्तुत गर्ने गरेको छु, एउटा कोसिस गरेको छु। र यो केजिएस अनलाइन टिभीको कार्यक्रम मिडिया सन्देश मार्फत उहाँले बोल्नुभएको र उहाँलाई हामीले दिएको, उहाँले बोल्नुभएको कुरा र उहाँलाई हामीले दिएको शुभकामना आदान प्रदान र विदाईहरूको क्षण आजको मिडिया सन्देश रहनेछ भन्ने जानकारी गराउँदै अब म कृष्ण माया हुमागाईं आदरणीय दिज्यू जो झापाको चेलीले बोल्नुभएको कुराहरू म राख्न चाहन्छु।
दिदी अलिकति ल।
Okay, thank you.
दिजु नमस्कार है,
2 महिना।
हजुरको शुभ नाम भन्नुहोस् न।
कृष्णमाया हुमागाईं।
ए हजुर यहाँ परदेशिनु भएको कति साल भयो?
यहाँ बसेको 5.5 साल भयो।
ए हजुरको अलिकति परिचय पाउन है।
मेरो नाम कृष्ण माया हुमागाईं, मेरो नेपाल झापा।
हजुर। ए
यहाँ साउदी अरब बसेको चाहिँ म अब जनवरीमा 5 पुगेर 6 लाख, 6 पुगेर 7 लाख।
ए अहिले चाहिँ किन जाँदै हुनुहुन्छ?
म 2 छुट्टी सकेर 3 छुट्टी। अब साँच्चै भन्न चाहिँ मेरो छोरीलाई ज्वाइँलाई अमेरिकाको लागि बिदा गर्न जाँदैछु।
अहिले एक ए अब फेरि आउनुहुन्छ कि हुन्न साउदीमा?
आउँछु नि, आउँछु डिसेम्बरमा, डिसेम्बर 10 तारिक आउँछु।
आउनुहुन्न, डिसेम्बरमा आउनुहुन्छ। ए हजुरको यहाँको बसे कस्तो छ दिजु?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, राम्रो छ र फेरि फर्केर आउनु।
ए अहिले घरबाट यता साउदी बस्नुभएको कति साल भएको थियो? यता
साउदी बसेको 5, 5.5 साल, 6 साल हुन आँट्यो।
घर जानुभएको छैन एकचोटि पनि?
गएँ 2 साल, दुईचोटि गइसकेर अब फेरि यसपालि 3 चोटि।
2 साल जानुभयो। ए आज अब धेरै अब मित्रहरू दाजुभाइ दिदीबहिनीहरूले हजुरलाई बिदाई दिँदै हुनुहुन्छ होइन। अब यहाँ राम्ररी पुग्नुहोस्, हाम्रो पनि यहाँको शुभयात्रा भन्न चाहन्छौँ होइन। दसैँ पनि आइरहेको छ, बडा दसैँको धेरै धेरै शुभकामना दिजु हजुरलाई होइन। र यहाँ घर पुग्नु भएको खबर हामी सुन्न पाऊँ होइन।
ए छिट्टै छिट्टै, पहिले नै राजेन्द्र दाइले र सुजनले पहिले नै थाहा पाउनुहुन्छ।
हजुर
नेपाल पुग्ने बित्तिकै म खबर गरिहाल्छु।
हजुर। अनि दिजु जस्तै अब यहाँ तपाईँ रहनुहुने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ जो जाँदै हुनुहुन्छ तपाईँ?
ए सबै साथीभाइहरूलाई राम्ररी बस्नु, राम्रो गर्नु, के भन्नु होइन, विदेशको ठाउँ हो, आफ्नो ख्याल गर्ने, त्यही भन्नु पर्यो नि।
धन्यवाद दिजु है, यहाँलाई मुरी मुरी शुभकामना, राम्ररी पुग्नु होला।
Okay, thank you.
Thank you.
आदरणीय दर्शकवृन्द, आजको यो मिडिया सन्देश यति नै र विशेष गरेर आजको मिडिया सन्देशमा झापाकी चेली कृष्ण माया हुमागाईं दिज्यूको कुराहरू राख्दै आजको मिडिया सन्देशबाट यो चारखोले सिसी लिङदम ओझेल हुन चाहन्छ। हस्त नमस्कार, सेवारो। यहाँहरूको हरेक मिडिया सन्देशहरू छन् भने चारखोले सिसी लिङदमलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर रहेको छ +966590815516मा यहाँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुकमा चारखोले सिसी लिङदम नेपालीमा टाइप गरेर सर्च गरेर पनि मलाई मेसेन्जरमा मेसेज छोड्न सक्नुहुनेछ भन्ने जानकारीको साथ म यहाँहरूसँग ओझेल हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पलहरू सुखमय बितोस्। हस्त नमस्कार, सेवारो, जय नेपाल।
नमस्कार, म गरिमा लिङदम। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी।